नमस्ते। नेपालमा डिजिटल कारोबार कति भइरहेको छ? नेपाल क्लियरिङ हाउस एनसिएचएल भन्छौँ हामीले। एनसिएचएलले एउटा डेटा पब्लिस गरेको छ रिसेन्टली। त्यो डेटाको आधारमा आज हामीले नेपालमा ट्रान्जेक्सन कति हुँदो रहेछ, कतिको कारोबार भएको रहेछ डिजिटल्ली, त्यो पनि हेरौँ भन्ने लाग्यो। एनसिएचएलले विभिन्न खालका मेकानिजमहरू प्रयोग गर्छ पेमेन्टलाई लिएर, उनीहरूको विभिन्न फिचरहरू छ, विभिन्न विभिन्न प्रडक्टहरू छ। त्यो मध्येको हजुर हामीले दैनिक जीवनमा प्रयोग गर्ने भनेको एउटा कनेक्ट आइपिएस पनि हो। अब कनेक्ट आइपिएसको कारोबारको कुरा हेर्दाखेरि म यहाँ तपाईँलाई स्क्रिन सेयर गरेर पनि देखाइरहेको छु। कनेक्ट आइपिएसमा तपाईँले 2080 को साउनमा चाहिँ 5.4 मिलियन भनेको 54 लाखवटा कारोबार भएर रहेछ। भनेपछि 3 खर्ब 78 अर्ब रुपियाँ चाहिँ कारोबार भएर रहेछ अगाडिको साउनमा। तर त्यो बढेर अहिले 81 को साउनमा 5 खर्ब 33 अर्ब रुपियाँमा पुगेको छ। ट्रान्जेक्सन नम्बर पनि 81 लाख पुगेको छ। 81 लाख ट्रान्जेक्सनबाट पर ट्रान्जेक्सन कोहीमा 2 रुपियाँ लाग्छ, कोहीमा 9 रुपियाँ समथिङ लाग्छ, 8 रुपियाँ भ्याट प्लस 2 रुपियाँ भ्याट। त्यसलाई एभरेज गर्ने हो भने 5 रुपियाँमा राख्ने हो भने पनि कति धेरै पैसा चाहिँ यो ट्रान्जेक्सन गरे बापत हामी युजरले यो एनसिएचएललाई बुझाएको छौँ। सरकारलाई कर पनि बुझाउन थाल्यौँ हामी साउनदेखि है, यो जस्टिफाइड छैन, कर लगाउनु हुँदैन भन्छौँ। एनसिएचएललाई दिएको भ्याट एक्सक्लुसनको त्यो भ्याट लगाउनु हुँदैन भन्ने पहिलाको जुन टर्म थियो त्यो हटाएर सरकारले अहिले एनसिएचएललाई पनि भ्याट लगाएको छ, एनसिएचएलको सर्भिसेसलाई पनि। अब एनसिएचएलको सर्भिस भन्दा क्लियरिङ सर्भिस भनौँ, एनसिएचएलको सर्भिस भनेपछि त यो मात्रै बुझिएला, फोन पेले गर्ने ट्रान्सफरमा पनि हामीले भ्याट दिनुपर्छ। अब 2081 को असारमा चाहिँ 88 लाख ट्रान्जेक्सन भएको रहेछ, 6 खर्ब 73 अर्ब रुपियाँ चाहिँ कारोबार भएको रहेछ असारमा 81 को। किन भन्दा असार चाहिँ क्लोजिङ मन्थ हो, क्लोजिङ मन्थमा चाहिँ हामीले धेरै कारोबार गर्ने रहेछौँ भनेर चाहिँ जनरली बुझ्न सक्यौँ। अब कुरा गरौँ कनेक्ट आरटिजिएस। आरटिजिएस भनेको गभर्मेन्टको रेभिन्यू सिस्टम हो। गभर्मेन्टलाई रेभिन्यू चाहिँ पब्लिकले कति ट्रान्जेक्सन गरेर तिरे भन्ने कुराहरू चाहिँ यहाँनिर रहन्छ। अब जस्तै 2080 को साउनमा चाहिँ 28.5 भनेपछि थाउजन्ड 28,000 मात्र ट्रान्जेक्सन भएको रहेछ, 1570 बिलियन यति धेरै एमाउन्ट चाहिँ गत वर्षको साउनमा कारोबार भएको रहेछ। तर अहिले चाहिँ घटेको रहेछ, टोटल्ली घटेर अहिले चाहिँ 28.5 थाउजन्ड ट्रान्जेक्सन भएको रहेछ, 574 बिलियन यसको कारोबार भएको रहेछ। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्। अब यो कर्पोरेट पे भन्ने एउटा प्रोडक्ट हो। कर्पोरेट पेमा के हुन्छ भन्दाखेरि कुनै पनि अफिसेसहरू, जस्तै हाम्रै अफिसमा पनि धेरै इम्प्लोइहरू हुन्छ, धेरै बल्कमा ट्रान्जेक्सन गर्नुपर्छ र हाम्रो मल्टिलेयर सिस्टम हुन्छ। जस्तै कर्पोरेट अफिसमा चाहिँ एउटा सिइओ हुन्छ, अनि फाइनेन्स हेर्ने हुन्छ, एकाउन्टेन्ट हुन्छ। त्यस्तो अवस्थामा चाहिँ एउटाले इनिसिएट गर्छ पेमेन्टलाई, अर्कोले एप्रुभ गर्छ। त्यस्तरी मल्टिलेयरमा चाहिँ ट्रान्जेक्सन गर्नुपर्छ। बल्कमा तपाईँको एक्सेल फाइलमा ट्रान्जेक्सनको रेकर्ड बनाएर अपलोड गरेर ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ। यस्तो खालको फेसिलिटी एउटा कर्पोरेट पे भनेर उपलब्ध गराएको हुन्छ यो कर्पोरेट हाउसहरूलाई। यसको ट्रान्जेक्सन चाहिँ 2080 को साउनमा 0.2 मिलियन भएको रहेछ, 2 लाख ट्रान्जेक्सन भएको रहेछ भने कारोबार चाहिँ ठुलो भएको रहेछ, 51 बिलियन भएको रहेछ कारोबार। अब 3 लाख कारोबार भएर रहेछ अहिलेको साउनमा, बढ्यो 1 लाख, अनि कारोबार रकम पनि 72 बिलियन भएको रहेछ, 72 अर्ब भएको रहेछ। अब अर्को भनेको चेकबाट कारोबार, इलेक्ट्रोनिक चेक क्लियरिङ सर्भिस पनि एनसिएचएलले नै उपलब्ध गराउँछ। कनेक्ट आइपिएस भन्दा पहिल्यैदेखि चलिरहेको थियो। अब यसको साउन 2080मा कारोबार 12 लाख कारोबार भएको रहेछ, 6 खर्ब 34 अर्ब रुपियाँ कारोबार भएको रहेछ गत वर्ष भने। अहिले आइपुग्दाखेरि चाहिँ 12 लाख नै कारोबार छ, रकम थोरै बढेको रहेछ, 6 खर्ब 61 अर्ब रुपियाँ कारोबार भएको रहेछ। अब यो EFT card सर्भिसेसबाट पनि 32 लाखवटा कारोबार भएको रहेछ 2080 सालको साउन महिनामा, अनि 23 बिलियन कारोबार भएको रहेछ। साउन 2081मा 53 लाख कारोबार भएको रहेछ, 40 बिलियनको कारोबार भएको रहेछ। एनसिएलले उपलब्ध गराउने एउटा इन्टरब्याङ्क पेमेन्ट सिस्टम IPS भन्छ। यो IPS service पनि फेरि 0.7 7 लाख ट्रान्जेक्सन हुँदाखेरि 1 खर्ब 34 अर्ब रुपियाँ कारोबार भएको रहेछ गत वर्षको साउनमा भने। अहिले चाहिँ 81 साउनमा आइपुग्दाखेरि 8 लाख कारोबार भएको रहेछ, 1 खर्ब 75 अर्ब रुपियाँ बराबरको कारोबार भएको रहेछ आइपिएसबाट। कनेक्ट आइपिएस र आइपिएस फरक हुन्। अब नेसनल पेमेन्ट इन्टरफेसबाट फेरि 34 लाखवटा कारोबार भएको छ गत वर्षको साउनमा, 1 खर्ब 62 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। अब 81मा आइपुग्दाखेरि चाहिँ यो कारोबार टोटल्ली बढेर 61 लाखवटा ट्रान्जेक्सन भएको छ, 2 खर्ब 67 अर्ब रुपियाँ बराबरको कारोबार भएको रहेछ नेसनल पेमेन्ट इन्टरफेसबाट। नेसनल पेमेन्ट इन्टरफेस पनि विभिन्न पार्टिजहरूलाई चाहिँ यसले प्रोभाइड गर्छ। यसरी ओभरअलमा सबै चिजहरू एनसिएचएलले डिजिटाइज गर्दाखेरि हामी बढी ठोकिने पब्लिक भनेको कनेक्ट आइपिएससँगै हो। कनेक्ट आइपिएस सकिँदाखेरि चाहिँ हामीलाई भ्याट लगाएको छ, चार्जेस पनि अलि धेरै छ, अलि सस्तो गराउनु पर्ने हो। अझ योभन्दा अचाक्ली महँगो चाहिँ फोन पे। फोन पेले इन्टर ब्याङ्क ट्रान्सफर गर्दाखेरि 100 रुपियाँ ट्रान्सफर गर्दाखेरि, 10 रुपियाँ ट्रान्सफर गर्दाखेरि 11 रुपियाँ 30 पैसा चार्ज काटिरहेको हुन्छ। यो चाहिँ जस्टिफाइड छैन। यो चिजलाई चाहिँ सुधार गर्न आवश्यक छ। जति सक्दो छिटो सुधार गर्नु पर्यो। 10 रुपियाँ पठाउँदाखेरि 11 रुपियाँ 30 पैसा लाग्ने देश सायद नेपाल मात्र हो। हामी डिजिटल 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 नेपाल भन्छौँ, तर जब 10 रुपियाँ पठाउँदाखेरि 11 रुपियाँ 30 पैसा कसरी लाग्छ? यो सिस्टमको कुरा हो, मिलाउनु पर्यो। हजारसम्म फ्री गर्ने कि होइन, स्ल्याब रेटमा हो। एटलिस्ट कनेक्ट आइपिएसले चाहिँ 500 भन्दा तलको 2 रुपियाँ काट्छ, 500देखि 5000सम्मको 4 रुपियाँ काट्छ, 5000 भन्दा माथिको 8 रुपियाँ काट्छ, प्लस भ्याट लाग्ने कुरा त सरकारको कुरा भयो। यसरी स्ल्याब रेटमा गरेको छ। तर फोन पेले इन्टर ब्याङ्क फोन पे ट्रान्सफरमा चाहिँ के गरिदिरहेको छ भन्दाखेरि 10 रुपियाँ पठाउँदा पनि 10 रुपियाँ चार्ज काटिरहेको छ, 1 लाख पठाउँदा पनि 10 रुपियाँ चार्ज काटिरहेको छ। यो चाहिँ कति पनि जस्टिफाइड छैन। यो चाहिँ फोन पेले नै सुधार गर्नुपर्ने हो अथवा रेस्पेक्टेड अरू कसैले सुधार गर्नुपर्ने हो। यो सुधार गरिहाल्नुपर्छ। चाडपर्वको बेला छ, तपाईँले कनेक्ट आइपिएसकै इन्स्टेन्ट पे भन्ने एउटा फिचर छ, त्यो फिचरबाट चाहिँ तपाईँले ट्रान्सफर गर्नुभयो भने पैसा अहिलेको लागि चाहिँ पैसा काट्दैन, तर कनेक्ट आइपिएसबाट चाहिँ काट्छ। अब तपाईँको मोबाइल ब्याङ्किङमा भएको फेसिलिटिज इन एप फिचर हुन्छ कनेक्ट आइपिएस, त्यो कनेक्ट आइपिएसबाट पैसा पठाउँदा चाहिँ काट्छ। तर तपाईँले कनेक्ट आइपिएसको एप्लिकेसन डाउनलोड गर्नुभयो मोबाइलमा र युजर नेम पासवर्ड गराएर तपाईँको ब्याङ्क अनलाइनबाट सेल्फ भेरिफिकेसन गर्नु मिल्छ। भेरिफाई गर्नुभयो भने त्यस्तो अवस्थामा हजुरले नेपाल पे इन्स्टेन्ट युज गर्नुभयो भने हजुरको यो दसैँको बेला चाहिँ यसले छुट दिइरहेको छ, त्यो फेसिलिटी पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छैन, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। Thank you so much for watching. नमस्ते।